प्राचीन कालदेखि नै चीनको बाह्य व्यापार मध्य एसिया हुँदै पश्चिम युरोपसम्म पुग्ने गर्थ्यो। ईसापूर्व 130 ताका हान राजवंशको शासनकालमा चीनले आफ्नो व्यापारको लागि रेशम मार्गको विकास गर्यो। सो व्यापारलाई अझ सहज बनाउन विशेष अन्तर्राष्ट्रिय मुद्राहरू प्रचलनमा ल्याए। यसरी अन्तर्राष्ट्रिय व्यापारको क्रममा एक विशेष मार्ग अस्तित्वमा आयो र सो मार्गलाई रेशम मार्ग अर्थात् सिल्क रोड भनिन थाल्यो। तर सन् 1453मा सो रेशम मार्ग एकाएक बन्द हुन गयो। सोही रेशम मार्गको आधुनिक स्वरूप बेल्ट एन्ड रोड परियोजना बन्न गयो। वास्तवमा रेशम मार्ग किन बन्द गर्यो? बेल्ट एन्ड रोड परियोजना कसरी सुरु भयो? यस परियोजनामा नेपालले कुन रूपमा सहभागी जनायो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। प्राचीन कालदेखि नै चीनमा आन्तरिक र बाह्य व्यापार राम्रै चलेका थिए। चीनले भारत, अफगानिस्तान, इरान, अरब, मङ्गोलिया र रोमसम्म व्यापार गर्थ्यो। व्यापार सञ्चालनमा स्थल तथा जल मार्गको प्रयोग गरिन्थ्यो। बिस्तारै चीनका उत्पादनहरू युरोपीय बजारमा प्रख्यात बन्दै गए। विशेष गरी चीनको रेशम बाह्य बजारमा अत्यन्त लोकप्रिय बन्न गयो। बाह्य विश्वलाई रेशमबारे थाहा नहुँदा चीनले त्यसको व्यापारमा राम्रो मुनाफा कमाउन थाल्यो। ईसापूर्व 130 ताका हान राजवंशको शासनकालमा चीनले आफ्नो बाह्य व्यापारको लागि रेशम मार्गको विकास गर्यो। सो मार्गले अफगानिस्तान, कजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान हुँदै पश्चिमी युरोपसम्मका क्षेत्रहरूलाई जोड्न पुग्यो। त्यस्तै रेशम मार्गको दक्षिण शाखाबाट तिब्बत, नेपाल, भारत हुँदै इरान र युरोपसम्म पुग्ने गर्थ्यो। यसका साथै तत्कालीन हान राजवंशका सम्राटहरूले व्यापारलाई अझ सहज बनाउन विशेष अन्तर्राष्ट्रिय मुद्राहरू प्रचलनमा ल्याए। जाली सिक्का बनाउनेलाई कठोर सजाय दिइन्थ्यो। व्यापारको लागि ब्याजमा ऋण लिने र दिने प्रथा पनि निकै प्रचलनमा थियो। यसरी अन्तर्राष्ट्रिय व्यापारको क्रममा एक विशेष मार्ग अस्तित्वमा आयो र सो मार्गलाई रेशम मार्ग अर्थात् सिल्क रोड भनिन थाल्यो। रेशम मार्गबाट चीनमा उत्पादित बहुमूल्य रेशम, चिया, मसला, कागज, चिनिया माटाका भाँडा, खेलौना, बारुद आदि तयारी वस्तुहरू युरोपेली बजारमा निर्यात गरिन्थ्यो भने युरोपबाट चीनले ऊन, सुन, चाँदी, धातुजन्य वस्तु लगायत अन्य बहुमूल्य धातुहरू पनि आयात गर्थ्यो। इतिहासकारहरूका अनुसार सो रेशम मार्ग कुनै वास्तविक सडक वा एकल मार्ग भने थिएन, तर करिब 1600 वर्षसम्म सो मार्गले पूर्वमा चीन, मध्य एसिया र पश्चिमी युरोपको बजारलाई जोड्दै आर्थिक, सांस्कृतिक र धार्मिक परम्पराहरूको अन्तर्मिश्रणमा अहम भूमिका निर्वाह गर्न सफल भयो। केही लेखकहरूका अनुसार सो रेशम मार्ग नै आजको विश्वव्यापीकरणको उद्गम बिन्दु थियो। यसरी ईसापूर्व 130 ताका चीनको हान वंशको शासनकाल ताका सुरु भएको रेशम मार्ग ओटोमन साम्राज्यकालसम्म आइपुग्दा केही कमजोर बन्दै गयो। तत्कालीन ओटोमन साम्राज्यका सम्राट मेहमेद द्वितीयले आफ्नो साम्राज्य भई ओहोरदोहोर गर्ने व्यापारीहरूबाट धेरै कर उठाउनुको साथै उनीहरूमाथि धार्मिक नियमहरू पनि लगाउन थाले। यसले व्यापारीहरूलाई कष्टकर बनाउँदै लग्यो। अन्तत सन् 1453 सम्म आइपुग्दा रेशम मार्ग पूर्णतया बन्द हुन गयो। यसरी बन्द भएको रेशम मार्ग 500 वर्षपछि पुनः एकपल्ट चर्चामा आउन सफल भयो। अप्रत्याशित रूपमा विकास गरेको चीनले सो मार्गलाई पुनः बिउजाउन चाह्यो। यसैको फलस्वरूप सन् 2013 सेप्टेम्बर 7 तारिकको दिन चिनिया राष्ट्रपति सी जिनपिङले कजाकिस्तानको भ्रमणको क्रममा ऐतिहासिक सिल्क रोड अर्थात् रेशमी मार्गलाई पुनर्जागरण गर्ने घोषणा गरे।
सोही वर्षको अक्टोबर 3 तारिकको दिन इन्डोनेसियाको संसदलाई सम्बोधन गर्दै राष्ट्रपति सीले 21औं शताब्दीको सामुद्रिक रेशमी मार्गलाई पुनर्जागरण गर्ने पुनः उद्घोष गरे। यस लगत्तै अर्थात् सन् 2013 नोभेम्बरमा चिनिया कम्युनिस्ट पार्टी 18औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले सी जिनपिङले घोषणा गरेका रेशम मार्ग सहितका कार्यक्रमहरू चीनको सुधार र खुला नीतिभित्र समावेश गरेर अगाडि बढाउने निर्णय गर्यो। वास्तवमा पुनर्जीवन दिन खोजिएको ऐतिहासिक रेशम मार्गको नयाँ स्वरूप नै बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई हो। नयाँ रेशम मार्ग स्थल र जल मार्ग गरी दुई भागमा विभाजित गरियो। यी दुई मार्गहरूलाई सुरुमा वान बेल्ट वान रोड भनिए तापनि पछि अर्थात् सन् 2016मा बेल्ट एन्ड रोड इनिसिएटिभ नाम दियो। चीन र युरोप जोड्ने रेशमी मार्गलाई बेल्टभित्र राखिएको छ भने एसिया र अफ्रिका जोड्ने सामुद्रिक रेशमी मार्गलाई रोडले समेटेको छ। ऐतिहासिक रेशमी मार्गलाई पुनः बिउताउँदै आधुनिक युगमा व्यापार तथा पूर्वाधार सञ्जाल मार्फत एसियालाई युरोप र अफ्रिकासँग जोड्ने चीनको पारदर्शी आर्थिक कार्यक्रम नै बीआरआई हो। यसबारे चीनले यो कुनै सैनिक गठबन्धन वा गुटबन्दी होइन, यो एक खुल्ला सहभागी मूलक साझा विकासको कार्यक्रम हो भन्दै आफ्नो भनाई स्पष्ट पारे। वास्तवमा बीआरआई चीनको एक विशाल र महत्वाकांक्षी परियोजना हो। चीनले यसलाई अन्तर्राष्ट्रिय स्तरको मुख्य सहकार्य र आर्थिक रणनीतिको रूपमा मान्दै आएको छ। यसले विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट जोड्ने लक्ष्य लिएको छ। यो परियोजनाले पाँचवटा विषयहरू नीतिगत समन्वय, रेलवे र हाइवे सहितको संरचना, खुल्ला व्यापार, आर्थिक समन्वय र जनजनको सामिप्यलाई मुख्य आधार बनाएको छ। यसका साथै यो परियोजनाले भौतिक, आर्थिक र सांस्कृतिक आदान प्रदानको माध्यमलाई पुनर्स्थापित गर्दै विभिन्न देशहरू बीचको सहयोगलाई प्रवाह गराउने उद्देश्य राखेको छ। हालसम्म एसिया, अफ्रिका, ल्याटिन अमेरिका र युरोपका गरी 140 भन्दा बढी मुलुकहरू यस परियोजनामा समाहित भएका छन्। बिस्तारै यसको प्रभाव अझै बढ्दो चरणमा छ। चीनले बीआरआईमा 80 खरब अमेरिकी डलरसम्म खर्च गर्ने लक्ष्य लिएको छ। केही बुद्धिजीवीहरूले बीआरआई संयुक्त राष्ट्रसंघपछि सबैभन्दा ठूलो विश्व संगठन बन्न सक्ने विचार व्यक्त गरेका छन्। यति बृहत चीनको यस परियोजनामा नेपालको के कस्तो भूमिका रहन सक्छ र यसबाट नेपालले के फाइदा लिन सक्छ भन्ने बारे विभिन्न बुद्धिजीवी तथा राजनीतिज्ञहरूले भिन्न भिन्न धारणा व्यक्त गरेका छन्। प्राचीन कालदेखि चीन नेपालको छिमेकी राष्ट्र रहँदै आएको छ। यति हुँदाहुँदै पनि चीनको विकासमा नेपालले हातेमालो गर्न सकिरहेको छैन। छोटो समयमा नै चीनले गरेको विकासले विश्वलाई अचम्ममा पारेको तर छिमेकी राष्ट्र भए तापनि नेपालले त्यसबाट कुनै फाइदा लिन सकेन। केही वर्ष अघि मात्रै छिमेकी राष्ट्र चीनले नेपाललाई पनि बीआरआई परियोजनामा समाहित हुन आह्वान गर्यो। नेपालले सन् 2014मा यस परियोजनामा सैद्धान्तिक सहमति जनायो र सन् 2016मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै सन् 2017 मे 12मा बीआरआई परियोजनामा नेपालले हस्ताक्षर गर्यो। तर सो परियोजना अन्तर्गत नेपालले कुनै कार्यक्रमहरू पेश गर्न सकेन। सन् 2019मा तत्कालीन सरकारले बीआरआई अन्तर्गत 35वटा कार्यक्रमहरूको सूची चीनलाई बुझायो, तर चीनले सो संख्या घटाएर एक अङ्कमा कायम गर्न आग्रह गरेपछि नेपालले 9 परियोजनाहरूको सूची चीनमा पठायो। त्यसपछि कुनै काम अघि बढ्न सकेन। वास्तवमा बीआरआई परियोजना सम्बन्धी नेपाल सरकारमा अन्यलता छाइरह्यो। सत्ताधारी घटकहरू अन्तिम निर्णयसम्म पुग्न सकेनन्। उनीहरूको बीच फरक फरक बुझाइ र व्याख्याहरूका कारण सो परियोजनामा कुनै प्रगति हुन सकेन। दलहरू बीच बीआरआई परियोजना अन्तर्गत ऋण वा अनुदान लिने अथवा अन्य कुनै व्यवस्थामा जाने भन्नेमा विवाद चलिरह्यो।
श्रीलंकाको हम्बनटोटा बन्दरगाह र चीन पाकिस्तान आर्थिक करिडोर सिपेकको उदाहरण दिँदै बीआरआईलाई कतिपयले ऋणको पासोको रूपमा व्याख्या गरेको पाइयो। यही उद्धरणलाई टेकेर केही बुद्धिजीवीहरूले बीआरआईलाई सहयोग वा अनुदानको रूपमा मात्र स्वीकार गर्न सकिने तर्क राख्दै आए। तर अन्य केहीका अनुसार बीआरआई पूर्ण रूपमा खुला, समावेशी र पारदर्शी भएको र यसलाई ऋणको पासो भनेर गलत भाष्य खडा गर्न खोजिएको बताए। तर नेपाल सरकारले बीआरआई परियोजना ढिलाइ हुनमा कतिपय हाम्रा कमजोरीहरू रहेको र कतिपय चीनको कारण पनि अघि बढ्न नसकेको बताए। केही राजनीतिज्ञहरूले पनि चीनले नेपालको विश्वसनीयताप्रति शङ्का गर्दै आएको र नेपालको कार्यक्रमहरू बीआरआई परियोजना अन्तर्गत नभएको उल्लेख गरे। यति हुँदाहुँदै पनि केही समय यता यसबारे व्यापक छलफलहरू सुरु गरियो। सन् 2024 डिसेम्बर 2 तारिक तदनुसार विक्रम सम्वत 2081 मङ्सिर 17 गते 4 दिने भ्रमणको क्रममा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगे। मुख्य सत्तारूढ दल एमाले र कांग्रेसले बीआरआई परियोजना सम्बन्धी राम्रो गृहकार्य गरेको र एक सहमति कायम भएको भने तापनि चीनमा सोको प्रतिफल देख्न सकिएन। बीआरआई अन्तर्गत अनुदान मात्रै लिने गरी नेपालको प्रस्तावमा चिनिया पक्ष सहमत हुन सकेन। अनुदान मात्रै लिने नेपालको प्रस्तावलाई चीनले अस्वीकार गर्दै सहयोग राख्न सकिने प्रस्ताव अघि सार्यो। तर सहयोगले अनुदान वा ऋण स्पष्ट नहुने भन्दै नेपाली पक्षले असहमति जनाएपछि technical support and aid financing modality भन्ने शब्द राख्न दुवै पक्ष तयार भए। अन्तत Framework on Belt and Road Cooperation नामको सम्झौतामा दुवै सरकारबीच हस्ताक्षर भयो। सो फ्रेमवर्कमा नेपालले प्रस्ताव गरेको एक दर्जन परियोजनाहरू मध्ये 10वटा परियोजनाहरूलाई स्वीकृत गरियो। टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमान्था खादबरी सडक र पुल, तिब्बतको जिलोङदेखि केरुङ हुँदै काठमाडौँ सीमापार रेल मार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे जलविद्युत आयोजनाको 220 केभी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय निर्माण, Kathmandu Scientific Centre and Science Museum निर्माण, दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa Sports and Athletic Complex निर्माण जस्ता कार्यक्रमहरू सो प्रस्तावित परियोजनामा परे। यसरी नेपालले पहिलो पल्ट बीआरआई परियोजना अन्तर्गत केही कार्यक्रमहरू सहित चीनसँग सम्झौता गर्न सफल भयो। तर केही बुद्धिजीवीहरूले सो कार्यक्रमहरूबारे अझै विस्तृत छलफल हुन र यसका अन्य प्रक्रियाहरू पूरा गर्न बाँकी नै रहेकोले ती कार्यक्रमहरू कार्यान्वयन हुन निकै समय लाग्ने बताए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।